दर्शकवृन्द, भन्दा भन्दै म प्रेमबहादुर राईसँग कुरा गर्नुको निम्ति हामी बसिसकेका छौँ र म उहाँलाई स्वागत गर्न चाहन्छु मनोरञ्जनको साथीमा। अघि नै पनि मैले जानकारी गराइसकेँ आज चाहिँ म कसको घरमा छु भनेर र कोसँग कुराकानी गर्दैछु भनेर। तसर्थ म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
हजुर नमस्कार, सम्पूर्णलाई धन्यवाद। अनि मनोरञ्जनको साथीलाई धेरै धेरै धन्यवाद। काठमाडौँबाट यहाँ इलाम मेरो घरसम्म आइदिनु भयो, हजुरहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद।
एकदमै धन्यवाद भन्नुभन्दा पनि म तपाईँलाई सोध्न चाहन्छु सरासरी तपाईँ विगत 28 महिना चाहिँ जेल जीवन बिताउँदा र अहिले नेपाल फर्केर आउनुभएको पनि त्यस्तै 3 महिना भइसकेको छ है। 3 महिनाको बिचमा र जेल जीवन बिताउँदाखेरिको बिचमा चाहिँ तपाईँले के फरकता पाउनु भएको छ आफूमा होइन? अब कस्तो फरकता पाउनु भएको छ बताइदिनुहोस् न दर्शकहरूलाई।
अब जेल जीवन त अब त्यो कष्टदायक नै थियो। अब अहिले चाहिँ नेपाल एकदमै खुसी छु।
अहिले चाहिँ एकदमै खुसी पनि हुनुहुन्छ।
आज 2075 सालको दसैँमा अब सम्पूर्णको सहयोगले गर्दा नै आज
मैले जानकारी गराउनै बिर्सेछु दर्शकवृन्द, दसैँ पनि छ है।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
दसैँको के कस्तो तयारी भइरहेको छ?
दसैँको तयारी अब राम्रै छ। अब सबै आफन्तजन
कति साल पछाडि तपाईँ दसैँ मनाउँदै हुनुहुन्छ?
म लगभग 6 साल पछाडि दसैँ मनाउँदैछु।
गड 6 वर्षपछि दसैँ मनाउँदै हुनुहुन्छ आफ्नो परिवारको साथमा र यसको श्रेय चाहिँ को हुनुहुन्छ होला? तपाईँलाई सहयोग गर्नुहुने हरू कि आफ्नै परिवार हो कि?
अब यसको श्रेय चाहिँ अब आफ्नै परिवार पनि छ र देशदेखि विदेशसम्म जति पनि अभियन्ता दाताहरूले, मनका धनीहरूले मलाई सहयोग गरिदिनु भएको छ। अनि जहाँसम्म मलाई यहाँसम्म ल्याइदिनु भएको छ। अनि मूल समिति लगायत सबै मिडियाहरूको साथले नै।
सारा नेपाली आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्टले गर्दा नै आज तपाईँ नेपालमा हुनुहुन्छ होइन र?
हजुर।
म सोध्न चाहन्छु तपाईँलाई, तपाईँ 3 महिना भयो नेपाल आउनुभएको, तर बिचमा चाहिँ हुन्छ नि अब धेरै सहयोगदाताहरू हुनुहुन्छ होइन, अभियन्ताहरू हुनुहुन्छ। प्रेमबहादुर राई चाहिँ अहिलेको हालमा के गरिरहेको छ त? कहाँ गयो प्रेमबहादुर राई? नेपाल त फर्केर आयो भन्ने उहाँहरूको मनमा एकदमै उत्सुकता जागिरहेको छ र उहाँहरूलाई चाहिँ तपाईँ के भनेर बुझाउन चाहनुहुन्छ, तपाईँ के गर्दैछु भनेर भन्न चाहनुहुन्छ?
अब म चाहिँ अब के गर्दैछु भने अहिले चाहिँ मैले पनि सबै अभियन्ता दाताले कतिपय मेरो श्रीमतीको नाममा पनि घर खर्च भनेर पठाउनु भएको थियो।
हजुर हजुर
त्यो पैसाले थैथप गरेर एउटा सेकेन्ड ह्यान्ड गाडी लिएर आफै चलाउँदैछु।
हजुर। सेकेन्ड ह्यान्ड गाडी लिएर चाहिँ आफैले चलाउँदै हुनुहुन्छ, आफै गर्दै हुनुहुन्छ भनेपछि त्यहीँबाट आएको केही रकमले चाहिँ तपाईँले परिवारलाई पाल्दै हुनुहुन्छ होइन त?
हजुर, त्यसै गर्दैछु अहिलेसम्म चाहिँ।
हजुर, भनेपछि अब फेरि पनि दुःख नहोस् होइन, फेरि पनि त्यो खाडी मुलुक जानु नपरोस् भनेर तपाईँले काम समाइसक्नु भएको छ।
हजुर, एकदमै कामसँगै सकेको छु। अब म चाहिँ विदेश जान्न होला, यस्तै दुःख सुख नेपालमै गरौँ, आफूले सिकेको सिप भनेर सबै अब धेरै अभियन्ताहरूले पनि घर खर्च भनेर दिनुभएको थियो। उहाँहरूकै अलिअलि पैसा नपुगमा अलिअलि यताउता गरेर थपेर एउटा सानो गाडी लिएर आफै चलाउँदैछु अहिले।
हजुर हजुर।
अब बिस्तारै अब हेरौँ अब कस्तो हुन्छ।
भनेपछि आफै अब चाहिँ आफ्नै देशमा केही गर्नेछु होइन, विगत जस्तो म रुएँ जस्तो अन्य दाजुभाइ दिदीबहिनीहरू रुनु नपरोस् भनेर पनि तपाईँ चाहिँ जुन एक उदाहरणीय व्यक्ति हुनुहुन्छ कि एउटा मृत्युको मुखबाट फर्किनु भएको छ होइन, त्यही सन्देश दिन चाहनुहुन्छ।
अब म चाहिँ एउटा भनौँ न, म एउटा भाग्यमानी नै हो। सम्पूर्णले नेपाली दाजुभाइ
एकदमै भाग्यमानी।
दिदीबहिनीहरूले बुवा आमाले सहयोग गरिदिनु भयो। र अब के छ, अब सन्देश भनेको के हुन्छ भने विदेश नगए त हुँदैन, जानुपर्ने पनि अवस्थाहरू कतिपय हुन्छ। जाँदाखेरि पनि अब राम्रो मेन पावर हेरौँ अनि राम्रो कम्पनी हेरौँ, त्यही भएर जाउँ। अनि अब विदेशमा।
तर नेपाली दाजुभाइ दिदीबहिनीहरू यदि जान चाहनुहुन्छ भने राम्रो बुझेर सोचेर जानुहोस्, यदि म जस्तो चाहिँ हुनु नपरोस् भनेर चाहिँ तपाईँ भन्न चाहनुहुन्छ र म चाहिँ कहिले पनि जाँदिनँ भनेर तपाईँ भन्नुहुन्छ होइन त?
हजुर, म चाहिँ कहिले पनि जाँदिनँ र अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू जाँदा पनि राम्रो बुझेर होइन आफ्नो देश छोडेर गइँदैछ।
अहिले यदि तपाईँ चाहिँ बिचमा हुन्छ नि, अब 3 महिनाको बिचमा तपाईँ नेपाल आए पछाडि म नेपाल आएँ है भनेर मात्र मिडियामा आउनुभयो, त्यसपछि तपाईँ घर आए पछाडि म यो गर्दैछु, तपाईँहरूको साथ सपोर्ट सहयोगले चाहिँ म यो काम गर्दैछु भनेर देखाउनु भएन नि, कारण के थियो? मिडियाहरूले वास्ता नगरेर हो या त अन्य केही?
हजुर, अब त्यही हो मिडियाले खासै अब म आइसकेपछि सब
नेपाल ल्याइसकेपछि चाहिँ अब काम सकियो, ल खासै भयो भनेर छोडिदिनु भयो।
त्यही हो, छोडिदिनु भयो आज।
तपाईँलाई कुनै दिन पनि लागेन म चाहिँ एउटा मिडियामा गएर चाहिँ म तपाईँहरूले दिनुभएको थोपा थोपाले सागर बन्छ भने चाहिँ तपाईँहरूले दिनुभएको एक एक रुपियाँ सहयोगले चाहिँ आज म मेरै घरको आँगनमा, है आँगनमै छ तपाईँको रोड, म मेरै घरको आँगनमा चाहिँ मैले सानो एउटा सेकेन्ड ह्यान्ड गाडी किनेर होइन म कुदाउँदैछु, त्यही गरिरहेको छु भनेर देखाउँछु, म मिडियामा गएर बोल्छु भन्ने कहिले लागेन तपाईँलाई?
हजुर हजुर, त्यो त लागेको हो, तर अलिकति व्यस्तताको कारण अब आफै कुदाउनु पनि पर्ने, खट्नु पर्ने, अब परिवार धेरै छन्, अब उनीहरूलाई पनि पाल्नु पर्ने, अब परिवारलाई हेर्नु पर्ने, त्यही भएर अलिकति त्यसमा टाइम पाइएन होला, तर मनमा चाहिँ भएकै हो त्यो कुराहरू सब।
मनमा चाहिँ मैले तपाईँको फेसबुक पोस्टहरूमा पनि फोटोहरूमा देख्थेँ, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद, मलाई सहयोग गर्नुभयो र आज म यो ठाउँमा छु भनेर साँच्चै तपाईँले सम्झिन चाहिँ सम्झिरहनु भएको थियो, तर मिडियामा आएर बोल्न पाउनु भएको थिएन।
हजुर, एकदमै फेसबुकबाट चाहिँ मैले सम्पूर्ण सहयोगी मनहरूलाई मैले सम्झेकै थिएँ अब, तर मैले मिडियासम्म चाहिँ अब आएर बोल्नु अब भनौँ न एउटा टाइम नभएर हो भएर अब त म बिजी भएको कारण हो, बाध्यता भएको छ, आउन पाएको थिइनँ।
हामीले देखेका पनि बाध्यतावश तपाईँ आउन पाउनु भएको थिएन। काठमाडौँबाट तपाईँ घर आयो पछाडि फेरि पनि काठमाडौँ जानु चाहिँ भएको छैन र बिचमा म सोध्न चाहन्छु तपाईँको जुन अब यो कुरा त नगर्नुपर्ने हो होइन, तर पनि म गर्न चाहन्छु, बिचमा तपाईँको बचेको रकम के कति अर्को व्यक्तिले पनि पाए अनि अर्को व्यक्तिको पनि उद्धार हुँदैछ भन्ने न्युजहरू पनि देखेकी थिएँ होइन, त्यो चाहिँ के कतिसम्म चाहिँ अर्को व्यक्तिलाई दिनुभएको थियो?
यो चाहिँ मलाई एउटा त्यो उतै मूल समितिले एउटा जानकारी मात्र गराए। पहिला चाहिँ मूल समिति यहीँ हाम्रै प्रशान्त लिम्बूकै घरमा आउनु भएको थियो, म पनि गएको थिएँ।
तपाईँ पनि जानुभएको थियो?
मैले पनि प्रशान्त लिम्बूलाई व्यक्तिगत केही सहयोग गरेको थिएँ आफूसँग नभए पनि होइन।
हजुर हजुर।
अनि त्यस पछाडि हाम्रो मूल समितिले चाहिँ उतैबाट निर्णय गरेर 15 लाख रुपियाँ प्रशान्त लिम्बूलाई दिए।
भनेपछि तपाईँको नाममा उठेको पैसाले चाहिँ अर्को व्यक्तिको पनि उद्धार भएको छ।
हजुर, भएको छ, तर प्रशान्त भाइ चाहिँ अहिलेसम्म नेपाल आइसकेको छैन, तर प्रक्रियाहरू मिलाउँदै होला साउदी अरबमा।
पक्कै पनि मिलाउँदैछ, तपाईँको पनि टाइम लागेको थियो, उहाँको पनि टाइम लाग्नेछ र उहाँले पनि नयाँ जिन्दगी पाउनुभएको छ। यसमा साँच्चै तपाईँ आफूले आफूलाई भाग्यमानी पनि ठानिरहनु भएको छ होइन त?
हजुर, एकदमै भाग्यमानी, यो सबै सारा नेपालीले एउटा मलाई चाहिँ एउटा सौभाग्यमानी बनाइदिनु भएको छ होइन, सहयोग गरेर।
उस्तै भए त त्यही जेलमा सडिएर बस्नु पर्थ्यो होला होइन, तर नेपालीको मन एकदमै कोमल छ, उहाँहरूको हृदय एकदमै सच्चा छ। त्यो भएको कारणले गर्दा आज तपाईँ नेपाल आउन पाउनु भएको छ र नेपाल आएर पनि 3 महिना भइसकिसक्यो, अहिले तपाईँ आफ्नै घर आँगनमा गाडी कुदाउँदै बसिरहनु भएको छ, सम्पूर्णलाई जानकारी गराउनुहुन्छ होइन त?
मैले चाहिँ सम्पूर्ण यो कतिपय अभियन्ता दाताहरूले पनि अघि नै भने सहयोग गर्नुभएको थियो, त्यही पैसा अलिअलि जम्मा गरेर मैले एउटा सानो
हामीले बुझिसकेका छौँ र सम्पूर्ण सहयोगी मनहरूलाई पनि उहाँले जानकारी गराउँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। आज म चाहिँ प्रेम बहादुर राईकै निवासमा आएकी छु। विगत 28 महिना जेल बसेर चाहिँ उहाँ नेपाल फर्किनु भएको छ र उहाँसँग प्रत्यक्ष कुराकानी गरिरहेकी छु र उहाँको पारिवारिक स्थिति एकदमै नाजुक भएको कारणले नै उहाँलाई सम्पूर्ण नेपालीले सहयोग गर्नुभएको थियो। र म फेरि पनि सोध्न चाहन्छु, तपाईँले चाहिँ गाडी चाहिँ यहाँबाट होइन, अब तपाईँको घर दानाबारी भयो, यहाँबाट चाहिँ कहाँसम्म कुदाउनुहुन्छ अनि के कतिसम्म इन्कम भइरहेको छ?
अब यहाँ मैले दानाबारी बिर्तामोड कुदाउँछु। अब इन्कम त खासै हुन्न, सानो गाडी 10 जना 9 जना अट्छ। अब आउनु जानु त्यही हो, दिनमा अब मान्छे भयो भने 2000सम्म हुन्छ, तेल खर्च काट्यो अरे, खाना यताउता काट्यो अरे 1000 1000-1200 बस्छ भनौँ न दिनको रोज।
भनेपछि दिनको रोज मात्रै पनि तपाईँको 1000-1200 बच्छ भनेपछि ठिकै छ होइन न?
ठिक।
कि विदेश गइरहनु र 1000-1200 कमाउनुहुन्छ भने होइन
हजुर, 1000-1200 बच्छ, परिवार चलाउनु चाहिँ पुग्छ।
पुगिरहेको छ। दर्शक पनि अन्त्यमा आइसकेको छौँ। हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र साथमा प्रस्तुता म मेरी राई र प्रेमबहादुर राई पनि बिदा हुन चाहन्छौँ। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।